वेटर जब पोजिसनको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईँले चाहिँ वेटरको अथवा वेट्रेसको होइन जबमा तपाईँले काम एप्लाई गर्नुभएको छ, तपाईँले चाहिँ अब इन्टरभ्यू दिनुपर्नेछ, इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ अथवा केही समय पछाडि तपाईँहरू वेटरमा कुनै पनि देशमा जाने विचार गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरी हामीलाई चाहिँ वेटरको जब पोजिसनमा हामीलाई चाहिँ कस्तो प्रकारको क्वेसनहरू सोध्छन् त, हामीले चाहिँ कसरी एन्सर दिन सकिन्छ, महत्त्वपूर्ण हामीलाई चाहिँ हामीले जान्नै पर्ने क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिहाल्नुभयो भने तपाईँले जुनसुकै देशको लागि तपाईँले चाहिँ विशेष गरी वेटरको जब इन्टरभ्यूमा तपाईँले चाहिँ राम्रोसँग सरल तरिकाले पास गर्न सक्नुहुनेछ। तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस हाम्रो टेक सामिल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि देशको लागि कुनै पनि सिभी कभर लेटर बनाउनु छ भने तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएपमा। मेरो वाट्सएप नम्बर मैले तल डाउनमा डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। अब जब तपाईँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँले चाहिँ 1 नम्बरमा "Can you tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। "Tell me about yourself", तपाईँको बारेमा केही कुराहरू बताउन सक्नुहुन्छ अथवा "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। अब यस बेलामा तपाईँले चाहिँ एकदमै नआत्तिकन आफ्नो नाम, ठेगाना होइन, आफ्नो परिवारको बारेमा, आफ्नो एक्सपिरियन्सहरूलाई तपाईँले चाहिँ एउटा प्याराग्राफमा राखेर तपाईँले कपीमा लेखेर तयार गर्नुहोला। यहाँ मैले तपाईँलाई इक्जाम्पल दिएको छु र तपाईँले बताउन सक्नुहुन्छ यसरी सिम्पल तरिकाले। Good morning, my name is Praveen Gurung. I live in Pokhara, Nepal. I am 25 years old and I am single. There are 5 members in my family: my father, mother and 2 brothers. My study level is 12 passed. I have 3 years of work experience as a waiter in the Grill restaurant in Pokhara, Nepal, and I have done a 6-month barista training from Himalayan Java in Kathmandu, Nepal. Now I am working as a kitchen helper in Chimney Restaurant since 2020 in Kathmandu, Nepal. Thank you भनेर तपाईँले यसरी आफ्नो परिचय छोटकरीमा बताउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले ग्रिटिङ गर्नुहोला आफ्नो परिचय दिँदाखेरि इङ्ग्लिसबाट गुड मर्निङ, गुड आफ्टरनुन। अब तपाईँले दिउँसोको समय छ भने गुड आफ्टरनुन, बेलुकाको समय छ भने 5 बजेभन्दा उता good evening. My name is Praveen Gurung, मेरो नाम प्रवीण गुरुङ हो, म चाहिँ पोखरा नेपालमा बस्छु। I live in Pokhara, Nepal. म चाहिँ 25 वर्षको भएँ। I am 25 years old and I am single र म चाहिँ एकल हो। म्यारिड हुनुहुन्छ भने I am married भनिदिनु होला। There are 5 members in my family, 5 जनाको परिवारको सदस्यहरू हुनुहुन्छ जसमा आमा बुवा र 2 जना भाइहरू होइन, 2 brothers. My study level is 12 passed. मेरो पढाइको तह भनेको चाहिँ 12 कक्षा हो। तपाईँले कति पढ्नु भएको छ? My study level is 10 pass, त्यही अनुसार भन्नुहोला। I have 3 years. तपाईँले भन्नै पर्ने कुरा भनेको आफ्नो परिचयमा तपाईँले आफ्नो कामको अनुभव पनि राखिदिनु होला। I have 3 years of work experience as a waiter in Grill restaurant. 3 वर्षको वेटरको रूपमा ग्रिल रेस्टुरेन्टको रूपमा ग्रिल रेस्टुरेन्टमा काम गरेको छु in Pokhara, Nepal. And I have done a 6 month barista training from Himalayan Java in Kathmandu, Nepal. र साथसाथै तपाईँले कामको साथसाथै कुनै पनि तपाईँको ट्रेनिङहरू, तालिमहरू लिनुभएको छ भने त्यो पनि राखिदिनु होला। जसमा यहाँनिर मैले चाहिँ 6 महिनाको बारिस्टाको ट्रेनिङ गरेको छु हिमालयन जाभा काठमाडौँ नेपालबाट भनेर तपाईँले यसरी बताउनु होला। अब यसमा तपाईँले आफ्नो हिसाबले राख्नु होला। यो मैले तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिइरहेको छु। जस्तै I have done a 6 month computer training, basic computer training अथवा एडभान्स प्याकेज कम्प्युटर ट्रेनिङ पनि हुनसक्छ। I have done a 6 month beautician training पनि हुनसक्छ होइन। तपाईँले त्यही हिसाबले राख्नुहोला। अथवा तपाईँ अरू अहिले कुनै पनि कन्ट्रीमा हुनुहुन्छ र त्यहाँबाट काम एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले काम गरि नै राख्नु भएको छ भने now I am working as a kitchen helper in Chimney restaurant since 2020 in Kathmandu, Nepal. अहिले पनि काम गरिराख्नु भएको छ भने यसरी बताउनु होला। यहाँनिर मैले तपाईँलाई ब्राकेटमा राखिदिएको छु। Now I am working as a kitchen helper. अहिले चाहिँ म चाहिँ किचन हेल्परको रूपमा कार्यरत छु इन चिम्नी रेस्टुरेन्ट, चिम्नी रेस्टुरेन्टमा सिन्स 2020। अब सिन्स 2020 भनेपछि कहिलेबाट काम गरिराख्नु भएको छ त्यो कुरा बुझिन्छ। 2020बाट इन कतार अथवा in Dubai, in Kathmandu, Nepal, thank you भनेर यसरी तपाईँले सर्टकटमा आफ्नो परिचय दिन चाहिँ सिक्नुपर्ने हुन्छ। तपाईँले जुनसुकै देशमा जानुहोस्, तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ। अब वेटरको जब इन्टरभ्यूमा तपाईँले अर्को भनेको "Why do you want to work as a waiter?" भनेर सोधिन्छ तपाईँलाई क्वेसन, होइन? तपाईँ वेटरको रूपमा किन काम गर्न चाहनुहुन्छ त? तपाईँले चाहिँ "I enjoy serving people and working in a team in a restaurant setting." सर्टकटमा मैले बनाइदिएको छु। मलाई मान्छेलाई सेवा गर्ने र रेस्टुरेन्टमा टिमसँग मिलेर काम गर्न मनपर्छ। I enjoy serving people, होइन, यति भन्नु होला। "I enjoy serving people and working in a team" मात्र भन्दा पनि भयो, अथवा "working in a team in a restaurant setting" भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको चाहिँ 3 नम्बरमा "Do you have any experience as a waiter?" भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। ध्यान दिएर हेर्नु होला। "Do you have any experience as a waiter?" यो भनेको तपाईँलाई आउँछ नै आउँछ। तपाईँसँग कुनै पनि वेटरको रूपमा कामको अनुभव छ अथवा "What is your job experience?" होइन भनेर पनि तपाईँलाई क्वेसन सोधिन्छ। तपाईँले "Yes, I have 3 years of work experience as a waiter in Grill Restaurant in Pokhara, Nepal." 3 वर्षको वेटरको रूपमा ग्रिल रेस्टुरेन्टमा पोखरा, नेपालमा कामको अनुभव छ भनेर भन्नुहोला। र काम गरिराख्नु भएको छ भने अघि माथिको जस्तै "Now I am working as a kitchen helper in Chimney Restaurant since 2020 in Kathmandu, Nepal" भनेर तपाईँले यसरी भन्नुहोला। अर्को भनेको तपाईँको फोन नम्बरमा वेटरको जब इन्टरभ्यूमा तपाईँलाई "How do you handle a rude customer?" Rude कस्टमरसँग कसरी तपाईँ चाहिँ दुर्व्यवहार गर्ने ग्राहकलाई कसरी सम्हाल्नुहुन्छ अथवा अलिकति, होइन, रिसा ग्राहकलाई कसरी सम्हाल्नुहुन्छ? अब वेटरको काम गर्दाखेरि त्यस्तै ग्राहकहरू, कस्टमर्सहरू आउन सक्छ। तपाईँले यसरी बताउनु होला, "I stay calm, listen carefully and try to solve the problem politely." भनेको चाहिँ म शान्त रहन्छु र ध्यानपूर्वक सुन्छु र समस्यालाई, होइन, नम्रपूर्वकमा चाहिँ समाधान गर्छु भनेर तपाईँले यसरी बताउनु होला। 5 नम्बरमा वेटरको जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ "What do you do if you forgot a customer's order?" यो पनि तपाईँलाई आउँछ है। अब यसको पार्ट 1, पार्ट 2 भिडियो बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ, माथि आई बटनमा पनि आएको छ। तपाईँलाई यो चाहिँ अलिकति गाह्रो लाग्ने क्वेसनहरू मात्र आजको भिडियोमा भन्दैछु तपाईँलाई। साधारण क्वेसनहरू "What is your name?", "How old are you?" यसको बारेमा मैले भिडियो बनाइसकेको छु वेटरको, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँलाई, होइन, मैले भनेको छु "What do you do if you forgot a customer's order?" यदि तपाईँले ग्राहकको अर्डर बिर्सनु भयो भने के गर्नुहुन्छ? "I quickly and kindly ask the customer to repeat it." म छिटो र नम्रपूर्वकमा ग्राहकलाई पूर्ण भन्न अनुरोध गर्छु। "I quickly and kindly ask the customer repeat it" भनेर तपाईँले भन्नुहोला। 6 नम्बरमा "How do manage multiple tables at once?" धेरै पटकमा धेरै टेबल कसरी व्यवस्थापन गर्नुहुन्छ, होइन? How do manage multiple tables, table सेटिङको बारेमा यो तपाईँलाई प्रश्न सोधिएको हो। तपाईँले चाहिँ "I stay organized, notes orders clearly and serve each table with focus." म व्यवस्थित रहन्छु, अर्गनाइज्ड भन्ने वर्डलाई नभुल्नु होला, अनि अर्डरहरू स्पष्ट रूपमा लेख्छु र हरेक टेबलमा ध्यान दिन्छु भनेर तपाईँले यसरी बताउनु होला। 7 नम्बरमा "Are you comfortable working under pressure?" तपाईँ दबाबमा काम गर्न सहज महसुस गर्नुहुन्छ भनेको, होइन, तपाईँले चाहिँ अब त्यहाँनिर दबाबमा काम गर्न सक्नुहुन्छ प्रेसरमा भन्दाखेरि तपाईँले "Yes, I stay polite and focused even when it's busy." हो, म व्यस्त हुँदा पनि शान्त र ध्यान केन्द्रित रहन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। 8 नम्बरमा "What would you do if food is served late from the kitchen?" यो पनि एकदम एकदम इम्पोर्टेन्ट क्वेसन हो। यदि भान्साबाट खाना ढिलो भयो भने के गर्नुहुन्छ तपाईँले? तपाईँले "I inform the customer politely and keep them updated." म ग्राहकलाई सभ्य रूपमा जानकारी दिन्छु र अपडेट राख्छु भनेर तपाईँले यसरी बताउनुहोला। "I inform the customer politely and keep them updated" भनेर भन्नुहोला। 9 नम्बरमा "Do you know, होइन, how to use a POS system?" यो तपाईँलाई एकदम आउँछ है। पिओएस सिस्टम भनेको कम्प्युटर सिस्टम हो। खानाको लागि अर्डर गर्दाखेरि त्यहाँ खानाको चित्रहरू देखाउँछ नि, जस्तै त्यहाँनिर टच गरेर कति रुपियाँ हो सबै त्यहाँनिर आउँछ। त्यो तपाईँले वेटरले त्यसमा पनि काम गर्न जान्नुपर्ने हुन्छ। खाना अर्डर गरिदिनको लागि तपाईँले यसरी बताउनु पर्ने हुन्छ, "Yes, I have experience with POS system" मात्र भन्दा पनि हुन्छ, अथवा "Yes, I have experience with POS system to talk and manage orders" भनेर भनिदिनु होला। हो, मलाई अर्डर लिन र व्यवस्थापन गर्न पिओएस सिस्टम चलाउने अनुभव छ भनेर भन्नुहोला। तपाईँले आउँदैन चाहिँ भन्नु हुँदैन, उता गएर सिक्नुपर्ने हुन्छ। "How do you greet customer?" यो पनि तपाईँलाई आउँछ है।
तपाईँ ग्राहकलाई कसरी स्वागत गर्नुहुन्छ? How do greet? सुरुमा होइन, त्यहाँनिर खाना खान आउँदाखेरि रेस्टुरेन्टमा तपाईँले के भन्नुपर्छ त? With a warm smile and say good morning अथवा गुड आफ्टरनुन अथवा welcome होइन। विथ वार्म स्माइल भनेको चाहिँ म मुस्कानसित नमस्ते, स्वागत छ भनेर स्वागत गर्छु। With a warm smile and say good morning अथवा गुड आफ्टरनुन दिउँसोको समय छ भने, अथवा with a warm smile and say good morning, welcome भनेर तपाईँले यसरी भन्नुहोला। अर्को 11 नम्बरमा, can you carry a full tray of food or drinks? के तपाईँ खाना वा पेय पदार्थले भरिएको ट्रे बोक्न सक्नुहुन्छ त? होइन, यो भनेको तपाईँले यस सर मात्र भन्दा पनि हुन्छ। तपाईँले yes, I can carry and balance tray safely and carefully, हो म ट्रे सुरक्षित र ध्यानपूर्वक बोक्न सक्छु भनिदिनु होला। अब यो तपाईँले लेखेको कुराहरू चाहिन्छ भने तपाईँले मेरो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। तल मैले डाउनलोड राखिदिएको छु, त्यहाँ मैले सबै जब इन्टरभ्यूको भिडियो मैले त्यहाँनिर लेखेको कुरा राखेको छु, आर्टिकल गएर पढ्न सक्नुहुन्छ। 12 नम्बरमा तपाईँले चाहिँ what is good customer service for you? तपाईँको लागि राम्रो ग्राहक सेवा भनेको के हो भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ it means being polite, fast and helpful to make customer happy. समयमै होइन, समय पालक, विनम्र र सहयोगी सेवा दिनु जसले ग्राहकलाई खुसी बनाउँदछ। ग्राहक सेवा भनेको चाहिँ it means being polite, नम्र हुनु, फास्ट हुनु, छिटो हुनु र हेल्पफुल टु मेक कस्टमर र कस्टमरलाई सेवा दिनु नै होइन गुड कस्टमर सर्भिस हो भनेर तपाईँले यसरी बताइदिनु होला। 13 नम्बरमा how do you handle complaints? जस्तै तपाईँलाई अब गुनासो आयो भने, त्यहाँनिर कम्प्लेन आयो भने के गर्नुहुन्छ तपाईँ? गुनासोलाई कसरी लिनुहुन्छ भनेको चाहिँ गुनासो कसरी समाधान गर्नुहुन्छ? I listen, apologize होइन, apologize and try to fix the issue quickly. म गुनासोमा ध्यान दिन्छु, माफ माग्छु, माफ माग्छु भनेको यो एपोलोजाइज होइन, र समयमा नै छिटो समाधान गर्ने प्रयास गर्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अब 14 नम्बरमा तपाईँलाई चाहिँ will you work weekends and holidays? तपाईँ सप्ताहन्न र तपाईँ बिदामा पनि काम गर्ने हो त तपाईँले भनेर तपाईँले सोधेको। यसमा चाहिँ तपाईँले चाहिँ yes, I am flexible and ready to work when needed. हो, म होइन साता अन्त्य र बिदामाको दिनहरूमा पनि काम गर्न सक्छु भनेर तपाईँले यसरी भन्नुहोला। म लचिलो छु र आवश्यक पर्दा काम गर्न सक्छु। तपाईँले अर्को 15 नम्बरमा how do you handle mistakes in orders? जस्तै अर्डरमा गल्ती भएमा के गर्नुहुन्छ? एउटा खाना अर्डर गरेको थियो, अर्को खाना पुर्याउनु भयो भने तपाईँले चाहिँ I apologize, correct the mistake fast and inform the kitchen. म माफ माग्छु, गल्ती चाँडै सुधार्छु र भान्सामा जानकारी दिन्छु भनेर तपाईँले यसरी बताउनुहोला। 16 नम्बरमा how would you describe team work? Team वर्कलाई कसरी वर्णन गर्नुहुन्छ? टिम वर्क भनेको के हो? टिम वर्कको महत्त्व तपाईँलाई के थाहा छ भनेको यो चाहिँ तपाईँले team work is helping each other to serve customer better. Team work भनेको एकअर्कालाई सहयोग गरेर राम्रो सेवा दिनु हो भनेर तपाईँले यसरी बताउनुहोला। 17 नम्बरमा do you know about food allergy? के तपाईँलाई खानेकुराको एलर्जीबारे थाहा छ भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ yes, I always inform the kitchen and guide customer carefully भनेर तपाईँले यसरी बताउनुहोला। हो, म भान्सामा जानकारी दिन्छु र ग्राहकलाई ध्यानपूर्वक सुझाव दिन्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ होइन। अब 18 नम्बरमा तपाईँको चाहिँ what do you do if your customer does not tip? यदि ग्राहकले तपाईँलाई टिप्स दिएन भने के गर्नुहुन्छ? तपाईँले चाहिँ I stay positive and continue giving good service. म सकारात्मक रहन्छु र राम्रो सेवा दिन जारी राख्छु भनेर तपाईँले यसरी बताउनुहोला। अब लास्ट दुईवटा क्वेसन छ। 19 नम्बरमा how do you improve your service skills? आफ्नो सेवामा कसरी सुधार गर्नुहुन्छ? तपाईँले चाहिँ I learn from feedback, watch others and stay friendly always भनेर तपाईँले यसरी बताउनुहोला। म प्रतिक्रिया सुन्छु, अरूलाई हेर्छु र सधैँ मैत्री रहन्छु भनेर तपाईँले यसरी बताउनुहोला। र 20 नम्बरमा एकदम इम्पोर्टेन्ट क्वेसन भनेको वेटरको जब इन्टरभ्यूमा why should we hire you? हामीले तपाईँलाई किन रोज्ने, किन राख्ने काममा? Because I am hard working, friendly and care about great service. किनभने म मेहनती, मैत्रीपूर्ण छु र राम्रो सेवामा ध्यान दिन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ।
हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ वेटर एन्ड वेट्रेसको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण, जान्नै पर्ने महत्त्वपूर्ण क्वेसनहरू भनिसकेको छु र एन्सरहरू पनि मैले तपाईँलाई भनिसकेको छु। यसको पार्ट 1, पार्ट 2 भिडियोहरू अलरेडी आइसकेको छ च्यानलमा, गएर हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो भिडियोमा चाहिँ अलिकति गाह्रो लाग्ने खालको क्वेसन एन्सरहरू, हामीले चाहिँ अलिकति हेरेर जानुपर्ने क्वेसन एन्सरहरू मैले तपाईँलाई बताएको छु। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। भिडियो पुरा हेरेर तपाईँले चाहिँ जानकारी लिएर मात्र इन्टरभ्यू दिन तपाईँहरू जानुहोला, अनि मात्र तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोला र तपाईँले पढ्न चाहनुहुन्छ, पिडिएफ चाहिन्छ अथवा लेखेको कुरा चाहिन्छ भने, लेखेको हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा मेरो एउटा तपाईँलाई लिङ्क छ, मेरो वेबसाइटको लिङ्क। मेरो वेबसाइटमा गएर तपाईँले हेरेर पढ्न पनि सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्निकल, टेक्नोलोजी रिलेटेड, एजुकेसनल पर्पजको भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।